वडावासीहरूले तपसिल अनुसारको नियम पालना गर्नुहुन हार्दिक अनुरोध गरिन्छ। सामाजिक समस्या जस्तै बालविवाह, श्रम शोषण, दाइजो प्रथा, बहुविवाह, छुवाछुत, मद्यपान, जुवातास, घरेलु हिंसा, लागु औषध सेवन, अन्धविश्वास, सामाजिक भेदभाव लगायत अन्यको खुलेर प्रतिकार गरौं र यस्तो भए गरेको पाइएमा सम्बन्धित निकायलाई कारवाहीका लागि जानकारी गराऔं। जन्म दर्ता, मृत्यु दर्ता, विवाह दर्ता, बसाइसराई, नाता प्रमाणित, व्यवसायी दर्ता, घर जग्गा नक्सा पास लगायत अन्य सम्बन्धी काम समयमै गरौं। सभ्य र असल नागरिकको परिचय देऊ। समयमा कर तिरौं र जरिवानाबाट बचौं। समयमा कर नतिर्दा वडा वा पालिकाबाट पाइने सेवा सुविधाबाट वञ्चित हुनुपर्छ। सार्वजनिक स्थलहरू जस्तै नदी, खोला नाला, पोखरी, ताल तलैया, पार्क, उद्यान एवं धार्मिक, सांस्कृतिक, ऐतिहासिक धरोहर तथा अन्य सार्वजनिक स्थलको संरक्षण, मर्मत र सरसफाईमा विशेष ध्यान देऊ। मेरो स्वास्थ्य मेरो जिम्मेवारी भन्ने नारालाई आत्मसात गरौं। योगा, ध्यान, कसरत आदि दैनिक गर्ने गरौं। देशव्यापी रूपमा सञ्चालन भइरहेको राष्ट्रिय परिचय पत्र निर्माण कार्यमा सहभागी हौं। असल नागरिकको कर्तव्य पूरा गरौं। गाउँटोलमा झैझगडा विवाद नगरौं। यदि भइहाल्यो भने वडामा स्थापित मेलमिलाप केन्द्र वा न्यायिक समितिको माध्यमबाट समस्याको समाधान गरौं।
सचिवज्यू, हजुरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
नमस्कार, धन्यवाद हजुर।
गएको आर्थिक वर्षमा तपाईँ यतै हुनुहुन्थ्यो, वडाले बजेट पाएको थियो, प्राथमिकताका क्षेत्रहरू पनि रहेका थिए होलान्, प्रगति उपलब्धिका कुराहरू पनि महत्त्वपूर्ण हुन्छन्, हजुरलाई थाहै छ।
हजुर,
के कति प्रगति उपलब्धि गर्यो वडाले र विकास कहाँ कहाँ गर्न सक्नुभयो, तपाईँलाई जति थाहा छ जानकारी गराइदिनुहोस् न।
विशेष त यो महिला शक्तिलाई, नारी शक्तिलाई एउटा सक्षम र आत्मनिर्भर बनाउने उद्देश्यका साथ हामीले सिलाइ कटाई तालिम सञ्चालन गरेका थियौँ 3 महिने, र ढकिया तालिम त्यो चाहिँ कारणवश हुन सकेन। र हाम्रो देश र परिवेशको अनुसार विकासको हामीले मापन भनेको बाटो, नाली यसलाई नै मानेका छौँ र यसैको विकास क्रम अगाडि बढिरहेको छ। र विकास वास्तवमा सामाजिक विकास, आध्यात्मिक विकास, शैक्षिक विकास र जनचेतनाको विकास, यो पनि विकासको सूचकमा चाहिँ आउने गर्छ र यसलाई समेट्ने प्रयास भइरहेको छ। र यस आर्थिक वर्षमा आन्तरिक स्रोत चाहिँ नगरपालिकाबाट उठ्नलाई त्यति उठ्न नसकेको कारणले आन्तरिक स्रोतबाट विनियोजन गरिएका योजनाहरू चाहिँ हामीले यस वर्ष गर्न सकेनौँ र सङ्घ र प्रदेशबाट जो योजनाहरू छुट्याएको थियो, बनाएको योजना चाहिँ थियो र त्यसमा पनि प्रदेशबाट पनि केही रकमहरू प्रदेशमा पनि राजस्व कम र सङ्घमा पनि यो चाहिँ आर्थिक मन्दी कोरोनाको कारणले विभिन्न विविध कारणले गर्दाखेरि देशको चाहिँ अर्थतन्त्र अलि ओह्रालो लागेको भावनाले माथिबाट सङ्घबाट पनि त्यति बजेट आउन नसकेको अवस्था र प्रदेशबाट पनि जुन छुट्याएको थियो त्यो पूर्ण बजेट प्रदेशले पनि पठाउन नसकेको अवस्थामा केही योजनाहरू सम्पन्न हुन बाँकी रहे तापनि भएका योजनाहरू पनि सबै भुक्तानी नभएको अवस्था पनि यदाकदा चाहिँ रहेका जस्तो हामीले पाएका छौँ। र हजुर,
सचिवज्यू, बजेट मात्रै हो योजना सम्पन्न नहुनुको कारण वा अन्य केही कारण पनि रहेका थिए? र वडाले हामीले के देखिरहेका छौँ भने यो शिक्षा, स्वास्थ्य, कृषि, सडकतिर मात्रै ध्यान दियो, सम्बोधन गर्नुपर्ने, विकास गर्नुपर्ने तपाईँहरूले अन्य क्षेत्रहरू पनि रहेका छन् होइन? सबैलाई सम्बोधन गरेर वडाले लग्यो कि लगेन, विकास गरेकै गरेन भन्ने महत्त्वपूर्ण प्रश्न, के भन्नुहुन्छ?
यो चाहिँ महत्त्वपूर्ण क्वेसन प्रश्न सोध्नुभएकोमा धन्यवाद। मैले पहिले नै भने विकास भनेको भौतिक विकास मात्रै होइन, सामाजिक विकास र आध्यात्मिक विकास र भावनात्मक विकास र सकारात्मक विकास, सकारात्मक सोचको सकारात्मक सोच्ने हामी बन्नु नै त्यो पनि एउटा विकास हो। अहिलेको अवस्थामा समाजमा श्रीमान विदेश, घरमा आपसी मतभेद, एक प्रकारको चाहिँ फ्यामिलीमा र अहिलेको समाज पहिलाको भन्दा अलिक कमजोर हुँदै गइरहेको छ। त्यो सामाजिक संरचना जो छ, जो आस्था र विश्वास एउटा चाहिँ परम्परागत, एउटा चाहिँ आध्यात्मिक एउटा सूत्रले हामीलाई बाँधेको थियो, एउटा चाहिँ धर्मले हामीलाई बाँधेको थियो। अहिलेको आधुनिकतामा अलिकति चाहिँ छाडापनको कारणले सबैतिर नैतिकता र अनुशासन मर्यादालाई आत्मसात गर्नको लागि र हामीले त्यही प्रकारको शिक्षालाई अगाडि बढाउनु पर्ने र त्यही प्रकारको हामी सबैमा त्यो भावना र विचार हुनुपर्ने जरुरी चाहिँ छ। त्यो शिक्षाको पनि आवश्यकता छ र सबै क्षेत्रलाई समेट्ने प्रयास गरे तापनि यो हाम्रो बजेटको अभाव र त्यसका साथसाथै हामीले बजेट मात्रै नभएर हामीले बजेट बिना पनि गर्न सक्ने धेरै कामहरू, धेरै विषयवस्तुहरू हुन्छन् जस्तो लाग्छ मलाई। त्यो हामी समाजले एउटाले मात्रै नभएर प्रत्येक समाजको अङ्गमा एउटा चाहिँ स्थानमा रहनुभएका बुद्धिजीवी, समाजसेवी, शिक्षक, जो कोही चिन्तनशील हामी बौद्धिक व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूले पहल कदमी यो विकासलाई, यो सामाजिक विकास, एउटा चाहिँ आध्यात्मिक विकास र सकारात्मक विकासको पाटो भनेको हजुरहरू पनि हो, जो सकारात्मक सन्देशलाई प्रवाह गर्नुहुन्छ र यसको पनि विकास हुन जरुरी छ। सत्य तथ्य र जनताको सामुने यथार्थ रूपमा जुन ल्याउने जो सेवा गर्नुभएको छ, यो पनि चाहिँ सञ्चारको विकास यो हुन पनि जरुरी।
सचिवज्यू, यो भनिदिनुहोस्, अब तपाईँ वडा सचिव भएर के कस्ता कामहरू, जिम्मेवारीहरू निर्वाह गरिराख्नु भएको छ र वडाबाट दिइने सेवा प्रवाह के कस्ता रहेका छन् सेवाग्राहीलाई भनिदिनुहोस् न।
अहिले लमही 6 नम्बर वाडाबाट हामीले प्रत्यक्ष जनताको एउटा चाहिँ सेवा प्रवाहमा एउटा अनुभूति हुने किसिमले निःशुल्क रूपमा भनौँ कार्यालयबाटै फोटोकपी गरिदिने र निवेदन पनि लेखिदिने त्यो जनशक्तिको व्यवस्था गरेका छौँ। र कोही पनि सेवाग्राही हाम्रो यस वाडावासी आउनुभयो भने उहाँले फोटोकपीको पैसा तिर्नु पर्दैन, अब बाहिर कहीँ जानु पर्दैन, निवेदनको लागि कसैलाई पैसा तिर्नु पर्दैन, निःशुल्क रूपमा चाहिँ त्यो सुविधा पाउनुभएको छ। यो वास्तवमा जनताले पाउनुपर्ने, वडा कार्यालयबाट पाउनुपर्ने, स्थानीय सरकारबाट पाउनुपर्ने मेन सुविधा मध्येमा पहिलो खुट्किलो भनेको यो पनि हो। यो चाहिँ यसको सुरुवात यस वर्षदेखि भएको चाहिँ छ। र म 1 नम्बर वडा, लमही 1 नम्बर वडा हुँदाखेरि हामीले त्यतिखेरदेखि सुरुवात गरेका थियौँ र यहाँ चाहिँ भर्खरै सुरु भएको छ, ढिलै भए पनि त्यो चाहिँ सुरु भएको छ। र जनताको हामी सेवक भए हुनाले जति सक्यो जनताको सेवामा चाहिँ नियम कानुन र चाहिँ बजेटले जहाँसम्म हामीलाई दिन्छ त्यो चाहिँ हामीले जनताको सेवामा हामी समर्पित हुनुपर्छ भन्ने हामी कर्मचारी लगायत जनप्रतिनिधि सबैको त्यो भावना हुनुपर्छ भन्ने मेरो विचार छ।
जनप्रतिनिधि र कर्मचारी बीच राम्रो सम्बन्ध हुनुपर्छ, तपाईँ हामी सबैलाई थाहा भएको कुरा हो। कतिपय वडामा, स्थानीय तहमा त्यो देखिएन, जसले गर्दाखेरि द्वन्द्व सिर्जना भएको, विवाद भएको भन्ने पनि सुन्छौँ। कसरी अगाडि बढ्नु भएको छ तपाईँहरू? समन्वय सहकार्य सरसल्लाह पनि हुन्छन् होला, के कसरी अगाडि बढेको छ वडा भनिदिनुहोस् न।
धन्यवाद। त्यस्तो सुन्नमा आउँछ है, वास्तवमा त्यस्तो नहुनु पर्ने हो, किनभने कर्मचारी बिना पनि जनप्रतिनिधिको कुनै भनौँ कार्य अगाडि बढ्न सक्दैन। जनप्रतिनिधि नभएर पनि कर्मचारीले केही कार्य नीति निर्माण गर्ने भन्ने कुरा त जनप्रतिनिधिज्यूहरूले हो र त्यसको कार्यान्वयन पक्ष भनेको कर्मचारी वर्ग हो, हामीले हो। त्यसैले हामीले वडाको जो निर्णय गर्छौँ त्यसको कार्यान्वयन गर्ने काम चाहिँ अब जस्तो वडाको विषयमा सचिवको एउटा हैसियतले मैले कार्यान्वयन गर्नुपर्छ, त्यसै प्रकारले आफ्नो स्थानमा सबैले कार्यान्वयन गर्नुपर्छ र यस्तो नगर मासुको सम्बन्ध जस्तो हुनुपर्छ जस्तो लाग्छ मलाई। किनभने अब यो बिचमा चाहिँ त्यो त्यस्तो प्रकारको भावनाहरू आउँछ भने पक्कै पनि त्यहाँ समझदारीमा कमी छ। कर्मचारी भनेको पनि राष्ट्र सेवा कर्मचारी हो। एउटा चाहिँ मेहनत गरेर, एउटा सिपलाई आर्जन गरेर, एउटा चाहिँ लोकसेवा लडेर यो स्थानमा आउनु भएको हुन्छ र नेताजीहरू पनि जनप्रतिनिधिज्यूहरू पनि जनताले चाहिँ चुनेर पठाएको प्रतिनिधि हुनुहुन्छ र आपसमा सहअस्तित्व र सहकार्यको भावनालाई हामीले बुझ्यौँ भने सायद कहीँ पनि त्यस्तो किसिमको द्वन्द्व अथवा विवाद या असमझदारी हुँदैन होला जस्तो लाग्छ मलाई। यही यदि हुन्छ भने त्यहाँ चाहिँ असमझदारी चाहिँ छ र त्यसलाई हटाउन जरुरी छ।
सर, लमही नगरपालिका वडा नम्बर 6 मा के देखिएको छ, जनगुनासो के पनि आयो भने जनघनत्व बढी भएका गाउँहरू अथवा ठाउँहरू जस्तै लङ्गडी, मध्यनगर होइन, देउपुरतिर मात्रै विकास बढी भयो। दूरदराजका ठाउँहरू जस्तै अर्जुन खोलादेखि उता मुसोटसम्मका साना साना बस्तीहरूमा विकास कम भयो, सेवा सुविधाहरू हामीले कम पायौँ भनेर पनि त्यहाँका जनताले गुनासो गर्नुभएको छ। तपाईँ एउटा सचिव हुनुहुन्छ, जनप्रतिनिधिलाई पनि यो प्रश्न हामीले गर्ने छौँ होइन, सम्बोधन गर्न सक्नुहुन्छ कि सक्नुहुन्न उहाँहरूलाई? यो आर्थिक वर्षमा, गएको आर्थिक वर्षमा उहाँहरूलाई के कति गरियो त्यो पनि स्पष्ट पारिदिनुहोस् न।
यो विषयमा म यहाँ चाहिँ गत पुसमा आएको। समग्र रूपमा हजुरले भने जसरी यो माथिल्लो बेल्टमा जनघनत्वको कारणले पनि हुनसक्छ अथवा कुनै कारणले हुनसक्छ, उतातिर चाहिँ अलिक कम नै गएको छ। त्यो त यथार्थ कुरो हो। हामीले अब यहाँ सिफारिस गर्दा, योजना सम्झौता गर्दाखेरि थाहा हुन्छ। यस वर्षको हकमा है, त्योभन्दा पहिला मलाई चाहिँ जानकारी छैन। त्यो अहिलेको हकमा माथिल्लो बेल्टतिर त्यो जनशक्तिको कारणले, जनघनत्वको कारणले, अब विभिन्न कारण केही होला, म धेरै त सबै ठाउँ घुमेको छैन, यसको चाहिँ विस्तृत अध्ययन पनि अझै गरिएको छैन। किन भर्खरै त्यो अध्ययन गरौँ, कसरी त्यो सर्वे गरौँ, कहाँ कस्तो के छ भन्ने कुरो प्रकारले ल हिँडौँ भन्ने प्रकारले पनि प्रस्ताव चाहिँ नआएको हुनाले जहाँबाट जसरी सदस्यहरू निर्वाचित हुनुभएको छ त्यो स्थानको चाहिँ जनताले पठाउनु भएको छ, सबै ठाउँको समग्र विकास गर्नको लागि आपसी सरसल्लाह र सहकार्यबाट विकास कहाँ आवश्यक छ भन्ने कुरा उहाँहरूले त्यो कुरा अगाडि बढाउनु भयो भने वास्तवमा त्यो विकास सबै ठाउँ हुनसक्छ। हामी भनेको त कार्यान्वयन पक्ष हो, उहाँहरूले जे निर्णय गर्नुहुन्छ, यो यसो गरौँ भन्नुहुन्छ, त्यस विषयमा हामीले प्रमाणित गरेर त्यो बैठकलाई सम्पन्न गरेर अथवा निर्णयहरूलाई चाहिँ गरेर हामीले फेरि नगरपालिकामा पठाउने काम गर्छौँ।
सचिवज्यू, यो भनिदिनुहोस्, गएको आर्थिक वर्षमा ठुला ठुला योजनाहरू कहाँ कहाँ रहेका थिए, कहाँ कहाँ सम्पन्न गर्न सक्नुभयो तपाईँहरूले, र यो आर्थिक वर्षमा अब तपाईँहरूलाई बजेट पनि आउनेवाला छ र यो बजेटले विशेष प्राथमिकता कुन कुन क्षेत्रलाई दिन्छ? क्षेत्रहरू धेरै पनि छन् होइन, सम्बोधन गर्नुपर्ने, विकास गर्नुपर्ने धेरै रहेका छन् र तपाईँले हामीलाई सुरुमै जोड्नुभयो यो सिपमूलक तालिमहरू पनि हामीले दिएका थियौँ भनेर होइन, र अहिले यो आर्थिक वर्षमा त्यस्ता सिपमूलक तालिमहरू कार्यक्रमहरू रहन्छन् कि रहँदैनन्, सबै स्पष्ट पारिदिनुहोस्।
हजुर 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 हो हजुर। अब यो विषय अझै पनि हामीसँग अझै डल्लो बजेट छ वडामा डल्लो बजेट भए हुनाले मैले अहिले ठ्याक्कै अहिले अब सदस्य वा यो वडा कार्यपालिकाले कसरी निर्णय गर्नुहुन्छ, अवश्य पनि एउटा चाहिँ नियम र ऊ अनुसार नर्म्स अनुसार त हामीले सबैलाई समेट्नै पर्छ हैन। महिला, पिछडिएको वर्ग, जनजाति अथवा शिक्षामा हरेक चिजमा तालिम गोष्ठी अथवा यस्तो प्रकारको एउटा चाहिँ सिपमूलक तालिमहरूमा, एउटा चेतनामूलक कार्यक्रमहरूमा नर्म्स अनुसार चाहिँ गर्नै पर्छ र आगामी वर्षमा यो वर्षमा 81-82 पनि अवश्य पनि त्यसमा।
हामीलाई जानकारी भएअनुसार यहाँ एउटा ताल पनि छ नजिकै होइन, त्यो तालको लागि पनि तपाईँहरूले केही बजेट छुट्याउनु भएको थियो होइन, के कति विकास गर्न सकिएको छ, संरचना बनाउन सकिएको छ त्यहाँ तालमा?
हजुर यता हजुर, यो गत वर्ष चाहिँ हाम्रो वडाबाट त्यहाँ छुट्याएको थिएन र यस वर्ष सायद छुट्टिन्छ भन्ने चाहिँ नगरपालिकाले नै गर्छ भन्ने कुरा चाहिँ छ। हाम्रो वडाको सानो बजेटले सायद त्यो तालको लागि पर्याप्त बजेट नहुन सक्छ र त्यो केही थप यताबाट भएछ भने पछि हजुरहरूलाई जानकारी हुनेछ।
हजुर सर, योजनाहरू भनेकै समयमा सम्पन्न गर्न सकिँदैनन्, कारणहरू खास के रहेका छन्? बजेट त एउटा प्रमुख कारण भइहाल्यो, अन्य कुन कुन कुराले गर्दाखेरि भनेकै समयमा हामीले योजनाहरू सम्पन्न गर्न सकिरहेका छैनौँ वडाका?
हजुर, मेन कुरो बजेट विनियोजन भइसकेपछि जुन ठाउँमा बजेट परेको छ त्यो ठाउँमा बजेट परेको विषयमा स्थानीयवासीले चासो नलिनु, हामीलाई बजेट परेको छ भन्ने कुरा पनि अलिकति अब त्यो विषयमा अग्रसर भइदिएपछि जो चाहिँ त्यो विषयमा चासो राख्ने व्यक्तिहरू हुनुहुन्छ, पढे लेखेको हुनुहुन्छ, त्यो समाजमा कोही कोही त हुनुहुन्छ नि त। ल है, नगरपालिकाबाट आर्थिक वर्षको बजेटको एउटा चाहिँ बुक निक्लिसकेपछि या वेबसाइटमा राखिसकेपछि त्यो कहाँ कहाँ परेको छ र हाम्रो चाहिँ टोललाई, हाम्रो टोल विकासलाई परेको छ कि छैन भन्ने कुराहरू हेरिदिनु भयो भने र समयमा योजना सम्झौताको लागि उहाँहरू आइदिएर ल हाम्रो कामलाई चाहिँ अगाडि बढाइदिनु पर्यो भनेर उहाँहरूले चाहिँ हामीलाई पनि घचघचाइदिनु भयो भने अति नै उत्तम, साह्रै राम्रो। किन समयमा काम भयो भने त्यो निर्माण काम राम्रो पनि हुन्छ, जनशक्ति जस्तो मिस्त्रीहरू लेबरहरू पनि समयमा पाउन सक्छ, त्यसको समस्या पनि हुँदैन। एकैसाथ सबैले निर्माण कार्य सुरु गर्ने हो भने त लेबर मिस्त्रीहरू कहाँबाट पाउनु र त्यति अब काम अध्यक्ष चाहिँ लेबर मिस्त्रीहरूबाट काम भयो भने त्यो काम पनि त्यसै हुनसक्छ। त्यस कारणले यो चाहिँ उहाँहरूले त्यो चेतना, यो त्यो किसिमको चासो राखेर अगाडि बढ्नुभयो भने त्यो कार्य सम्पन्न गर्न बहुत सजिलो हुन्छ जस्तो मलाई लाग्छ।
भनेपछि टोल विकास संस्था, उपभोक्ता समितिहरूले तपाईँहरूलाई राम्रै सहयोग गर्नु भएको छ अहिलेसम्म?
उहाँहरूबाट त सहयोग भइरहेको छ, उहाँहरूले सहयोग गर्नुभएको छ एकदमै। हजुर हो, अझै समन्वय हुन जरुरी छ। उहाँहरू हरेक विषयमा हरेक जानकारी लिनको लागि, हरेक कुराहरू चाहिँ सेयर गर्नको लागि उहाँहरू चाहिँ आउनुपर्छ भन्छु मेरो विचारमा है।
मागहरू पनि आउँछन् होला वडा सचिवज्यू, होइन, अध्यक्षमा तपाईँ माझ आउँछन् होला।
हजुर,
के कस्ता मागहरू वडावासीले लिएर आउनुहुन्छ, समस्याहरू खास के रहेका छन् यस वडामा वडावासीका, भनिदिनुहोस् न।
सबभन्दा यो समस्या नै भनेको अब जस्तै गाँस बास कपास जस्तै बाटो भन्छौँ नि, पानी बाटो, यी कुरा नै मेन प्रमुख नै छन् हजुर। र बाटो नाली, पहिला बाटो पनि चाहियो हामीलाई, राम्रो बाटो पनि चाहियो समयअनुसार, सबैतिर पिच भएको छ भने हाम्रो पनि होस् भन्ने सबैको चाहना हुन्छ। अब सबैको एकैसाथ हुन पनि सक्दैन, त्यस कारणले अब त्यो प्राथमिकताको आधारमा कहाँ कसरी के छ भनेर जुन हिसाबले उहाँहरूले लिएर आउनुहुन्छ र अब कोही पुलहरू हुनसक्छ, कहीँ कलभर्ट राख्नुपर्ने हुन्छ, यस्ता मागहरू चाहिँ आएको हुन्छ। कहीँ विद्युत पोलहरू हुँदैन, इमर्जेन्सी हुन्छ।
सोर्स फोर्सको आधारमा, भनसुनको आधारमा पनि, पहुँचका आधारमा पनि योजनाहरू पारिन्छन्, अनुदानहरू वितरण गरिन्छन्, कार्यक्रमहरू तालिमहरू सञ्चालन गरिन्छन् भन्ने जनताको गुनासो पनि छ सर, होइन? तपाईँ वडा सचिव हुनुहुन्छ, त्यस्तो हाम्रो वडामा केही छ र?
अब यसो छ, एउटा कुरा के भने जो त्यो विषयमा लाग्छ त्यो चासो लिन्छ र जो त्यो कुनै पनि योजना माग्नलाई पटक पटक आउँछ भने, कोही आउनुहुन्छ भने हाम्रो चाहिँ यो वाडावासी पक्कै पनि उसलाई सम्बोधन गर्नै पर्ने चाहिँ हुन्छ। एकपटक आएर ल मागेछौँ भनेर ढुक्क भएर बस्नु हुँदैन जस्तो मलाई लाग्छ है। जो आवश्यक छ त्यो आवश्यक कुरा त्यो जनतालाई हिँडडुल गर्नलाई अथवा सिँचाइको लागि अथवा यातायात हिँड्नको लागि कलबाट हजुरको चाहिँ यो हेम पाइपहरू आवश्यक छ अथवा पुलहरू पोलहरू विद्युत पोलहरू आउने इमर्जेन्सी छ, कहीँ केही छ भने उहाँहरू पटक पटक आएर सानो एउटा सानो कुरा हुन्छ तर त्यही सानो कुरोले धेरै असुविधा भइरहेको हुन्छ। उहाँहरू चाहिँ त्यो प्रश्न त्यो पटक पटक आएर त्यो कुरोलाई यहाँ जनप्रतिनिधिहरूलाई घचघच्याउनु भयो भने र हामी माझ पनि आइपुग्यो भने हामीले त्यसमा सहजीकरण पक्कै पनि गर्नै पर्छ र गर्नुपर्छ भन्ने मेरो।
अन्तमा यो भनिदिनुहोस् सचिवज्यू, भावी सोच योजना वडाको के रहेको छ, यो वडालाई कस्तो बनाउने भविष्यमा? अब
वास्तवमा यो देवपुर भनेको देवपुर नै हो, हैन। मन्दिर छ नजिकै हाम्रो चौघेरा यो रतननाथ मन्दिरको चाहिँ शाखा पनि छ, यो उर्वर भूमि पनि छ, सिँचाइको राप्ती नदी नजिकै बगिरहेको छ, जमिनमा खनेपछि पानी फर्र आउँछ। यो त देवपुर होइन, देवपुर होइन हजुर छ। यसलाई चाहिँ यो छ, यसलाई चाहिँ अझै राम्रोसँग जति पनि अब चाहिँ मानव जीवनलाई सहज र सरल बनाउनको लागि त्यसको साथसाथै भौतिक रूपमा मात्रै होइन, आध्यात्मिक रूपले, सामाजिक रूपले सामाजिक सहिष्णुता हुनु पर्यो। आपसमा कोही यहाँ हुनुहुन्छ, रोल्पाको हुनुहुन्छ, कोही प्युठानको हुनुहुन्छ, कोही चाहिँ रुकुमको हुनुहुन्छ, कोही कोही छौँ, सामाजिक सहअस्तित्व हुनु पर्यो। सबैप्रति हामी के हौँ? सबभन्दा पहिला हामी मानव हौँ, ईश्वरका सन्तान हौँ, हामी एउटै हो भन्ने कुरा भावना हुनु पर्यो। र हामी सबै एउटै हो भनेपछि त्यहाँ प्रेम एउटै परिवार हो नि त, है। एउटा नेपाल र नेपाली, जिल्लावासी, नगरपालिकावासी, वडावासी सबै हामी एउटै त हो नि। त्यहाँ त सहअस्तित्व, सहकार्य र चाहिँ सद्भाव र प्रेम भयो भने विकास सहज रूपमा हुन्छ र देवपुर देवपुर बन्छ।
समय र जानकारी दिनुभयो, धन्यवाद।
हार्दिक धन्यवाद यहाँलाई पनि यो समय दिनुभएकोमा। ओम शान्ति।